पनि चिन्ने मौका पाएको छु। भाइलाई फेरि पनि धेरै धेरै धन्यवाद। हजुर। ल, हाम्रो भाइ लाइट बालेर यहाँ देखाउँदै हुनुहुन्छ मलाई। ल, यहाँ चाहिँ यता चाहिँ गणेश थान रहेछ है। ल, यहाँ चाहिँ शिवजीको होला है। हाम्रो भाइले चाहिँ अगाडि मलाई छिर्न सकिन्छ नि भाइ? ए ल, अहिले यहाँ हाम्रो भाइले पूजा गर्नुहुन्छ। जस कस्तो आनन्द है यहाँ आउनु बित्तिकै होइन, अर्कै फिल हो क्या, एकदम पिस। तपाईँहरू पनि यो भिडियो, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यो चाहिँ भाइ मन्दिरको नाम फेरि, यो ठाउँको नाम फेरि भन्नु त मलाई।
ठाउँको नाम वाउडेश्वर झोरमा लोकेटेड।
हजुर
तपाईँको खरे पुग्नु परेन, यो डाइरेक्ट मुनिबाट ठ्याक्क तपाईँको त्यहीँ बस आउने छ, सजिलो छ ठाउँ, रमाइलो छ परिवारहरूसँग।
हजुर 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 हजुर। जस गुगलमा तपाईँहरूले चाहिँ हो।
झोर वाउडेश्वर भनेर हान्यो भने तपाईँ मजाले भेट्ने भयो।
हजुर
अब अहिले त सजिलो भनेकै अब गुगलमा हो, गुगल म्यापबाट हेऱ्यो सजिलो भयो होइन।
हजुर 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 हजुर।
ल
ल, हामी चण्डेश्वर मन्दिर दर्शन गर्छौँ है। भाइलाई पनि देखाउन होइन, ठिकै छ नि। हाम्रो रुपेश भाइ है, रुपेश भाइ र म चाहिँ चण्डेश्वर मन्दिर आएको छु। मन्दिर चाहिँ यहाँ बनाउँदै रहेछ। ल, यताबाट छिरौँ मलाई, कि कताबाट? पानीको धारा। ल भाइ, हात धुने हो कि? चण्डेश्वर मन्दिर यो चाहिँ कहाँ पर्छ भने तोखा र बुढानीलकण्ठको बिचमा होइन त भाइ? तोखा, यो चाहिँ तोखा नगरपालिका पर्छ कि बुढानील? तोखा नगरपालिका, तर बुढानीलकण्ठकै छेउछाउ पर्छ। मासतिर चाहिँ शिवपुरी जङ्गल।
हनुमानजीको मूर्ति चाहिँ यहाँ। अब हामी चन्डेश्वर मन्दिर अब घुमेर अब फेरि अब हामी ब्याक टु अब हामी
सपन तीर्थ,
कहाँ पो भन्नुभयो?
सपन तीर्थ, सपन, सपना के सपन तीर्थ
चपन सप ए सपन तीर्थ।
आयौँ हामी। आज अब घाम चर्को लागेको छ। हिजोको सायद ठुलो पानीले गर्दा पनि घाम चर्को लागेको होला। सपन तीर्थ मन्दिर भगवान्को शरणमा आइपुग्यौँ हामी।
ल रुपेश भाइ र म चाहिँ अहिले यो कुन मन्दिर अरे भाइ? भन्नु मन्दिर हजुर, सपन तीर्थ मन्दिर।
सपन तीर्थ दाइ, सपन तीर्थ मन्दिर हो
ल अहिले हामी चाहिँ सपन तीर्थ मन्दिरमा यहाँबाट हाम्रो भाइले चाहिँ यहाँ अगाडि मलाई गाइड गर्दै हुनुहुन्छ। उहाँ भाइले चाहिँ मलाई यहाँ मन्दिरहरू चिनाउँदै हुनुहुन्छ है।
हाम्रो।
मलाई चाहिँ यहाँ त्यति थाहा छैन भनौँ न काठमाडौँमा। भाइ चाहिँ काठमाडौँको लोकल हुनुहुन्छ। उहाँले चाहिँ मलाई मन्दिरहरूदेखि लिएर ठाउँहरूदेखि लिएर गाडी सिकाउनेदेखि लिएर मेरो छिमेकी भाइ पनि हुनुहुन्छ उहाँ। अरू के छ भाइ? अरे
अरू त के हुनु, हाम्रो यहाँ चाहिँ अब सधैँ वैशाखको 1 गते मेला लाग्ने चलन छ।
हजुर,
रातिको तपाईँको रातिको 29 गते, 30 गते, चैतको 30 गते, 21 गते यहाँ रातभरि भजन कीर्तन भएर यहाँको नेवारहरूले उहाँहरूले पूजा गर्ने हो भनेदेखिबाट रातिदेखिबाट अलिकति भिड हुन्छ। र 31 गते हाम्रो यहाँ फेरि 1 गते हाम्रो भजन कीर्तन भएर यहाँबाट हामी फेरि चण्डेश्वरी गएर ढोगेर अनि त्यहाँबाट घर लाग्ने चलन छ। खास चाहिँ अब हजुर
ए यसको चाहिँ पहिला यहाँ मेला लाग्ने, यहाँ दर्शन गर्ने।
पहिला चाहिँ सुरुमा यस्तो, सुरुमा तपाईँको चैतको अन्तिम दिनको दिनमा चाहिँ उहाँ बाउडेश्वर के अरे बागद्वार गइन्छ। बागद्वार गएर रात बसेर उहाँबाट चाहिँ अनि हामी यहाँ आएर 1 गते यहाँ आएर दर्शन गरेर अनि चण्डेश्वरी दर्शन गरेर घर लाग्ने चलन छ।
हजुर हजुर
अब सपन तीर्थको एउटा विशेष राम्रो पक्ष के भने हाम्रो बुढापाखाबाट चाहिँ यहाँको यो पोखरीमा चाहिँ तपाईँको केही अब अशक्त मान्छेहरूलाई डुबायो ओऱ्यो भने उहाँहरू अब राम्रो भएर सकुशल भएर निस्किने चलन छ भन्ने चलन छ।
हजुर हजुर, यहाँ पोखरी। हजुर,
र अब यो पहिला पहिला चाहिँ यो पोखरी नहुँदा यो धर्मकर्म नमान्दाखेरि चाहिँ यो गोठालोहरूले गाईहरू चढाउन आउँदाखेरि किरा फटेङ्ग्राहरू मार्दै पोखरीमा फाल्दा उनीहरू फेरि जीवित भएर उड्ने चलन भएको भएर चाहिँ यसलाई मानिने चलन छ अहिलेसम्म।
ए ए यो
मबाट थाहा जति चाहिँ यति छ, यसमा अरू नै केही थप घट होलान्।
हजुर हजुर हजुर। जे होस् भाइलाई थाहा भएको कुरो चाहिँ अब भाइले यहाँ भिडियोमा भनिदिनु भयो, धेरै धेरै धन्यवाद भाइलाई।
सकेसम्म अब सके वैशाख 1 गते चाहिँ यहाँ आएर यसो पानी छुने हो भने अब पहिला त पौडी पनि खेलिन्थ्यो, अहिले पनि खेल्नुहुन्छ।
हजुर, अहिले नै बच्चाहरू पर त्यहाँ बसिरहेको छ।
अनि अब रोग काट्ने हो भने अब मैले चाहिँ होइन, मेरो मम्मी सानो हुँदाखेरि चाहिँ अब एकजना मिसेसले चाहिँ आफ्नो हस्बेन्ड प्यारालाइसिस भएको हुनुहुन्थ्यो अरे।
हजुर, ए हजुर हजुर,
अनि उहाँलाई चाहिँ अब त्यो उपचार गर्दा गर्दा पनि अब निको नभएपछि चाहिँ उहाँले यहाँ ल्याएर खसालिदिनु भएको भन्ने सुनेको थिएँ। त्यहाँबाट ठिक भयो।
ए यो मन्दिरमा ल्याएर खसालिदिनु भयो।
हजुर, यो मन्दिरको पोखरीमा ल्याएर खसालेपछि ठिक भएर उठेर हिँड्नु भएको छ भन्ने चाहिँ सुन्नुमा अथवा सुन्नमा अहिलेसम्म आइएको छ।
ए जस एउटा अब के भन्छ धार्मिक विश्वास भन्नु भाइले गर्दाखेरि चाहिँ मैले निकै ठाउँहरू काठमाडौँ चिन्ने मौका पाएको छु।
धार्मिक विश्वास भनौँ
काठमाडौँको धार्मिक स्थलहरू पनि चिन्ने मौका पाएको छु। भाइलाई फेरि पनि धेरै धेरै धन्यवाद। मैले पनि यसैको टिका लगाएँ। मन्दिर खोल्ने समय हो।
होइन, खुल्न लागेको थियो, के कारणले बन्द गरेको कि के हो।
ए ए अहिले बन्द रहेछ भनौँ न।
योभन्दा अगाडि वर्ष अब मिसेस र म आउँदाखेरि हामी राति अब लगभग 12 बजीतिर आएर यहाँ ढोग्दाखेरि भजन कीर्तन भएर अब रमाइलो यहाँ सबैजना लगभग लगभग त्यो बेलामा पनि 300 जना जति मान्छे हुनुहुन्थ्यो राति नै।
हजुर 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 हजुर।
रमाइलो मन्दिर गर्ने अब समय त्यो बेलामा दाइ साथमा भइएन, भ्लग बनाइएन। सायद अबको समयहरूमा
अहिले अब चाहिँ बनाउनुपर्छ भाइ ल है।
नयाँ कन्टिन्यूहरू हुन्छ होला।
हजुर, अब हामी दाजुभाइ मिलेर अब बेला मौकामा यसो कतै घुम्न जाँदा यताउता बनाउनुपर्छ।
वैशाख 1 गते आउने बेलासम्म पानी मजाले भरिएर सरसफाइ गरेर यहाँको समितिले सरसफाइ गरेर यो छैन 4 फिट 4 फिट कति गहिरो छ होला, 4 4.5 फिट।
भरि हुन्छ। कति गहिरो छ फेरि? डुब्छ मान्छे? ए ए ए
अब अन्दाजी म लास्ट टाइम आउँदाखेरि हेर्दाखेरि 4 फिट 4.5 फिट थियो।
यहाँ नाला पनि रहेछ नि त, यहाँ नाला पनि रहेछ। ल, पानी जाने नाला। ल, यहाँ चाहिँ अलि राम्रो बनाएर चाहिँ यत्तिको चाहिँ नालाहरू चाहिँ यत्तिकै बनाउनुपर्छ कि एटलिस्ट। ल, अहिले चाहिँ हामी कता जाँदैछौँ अरे भाइ?
हजुर, अब हामी बौडेश्वर जाने क्रममा छौँ।
हजुर,
समयले साथ दिएको कारणले त्यही माथि इभी गाडीले साथ दिइरहेको छ।
फुलबारी के हो, रिसोर्ट के हो?
फुलबारी मार्ग उनीहरू।
ए मार्ग, फुलबारी मार्गतिर आइपुग्यो हामी चाहिँ। यो झोर पनि भन्छ नि भाइ यता?
हजुर, यो मेन झोर भनेर चलेको छ तपाईँको टोखाको झोर।
अँ, झोर एरियातिर।
हजुर, पानी हाम्रो यो जुन बौडेश्वरमा पानी खेलिने चलन छ, त्यहाँ चाहिँ अब तपाईँको ढुङ्गा मुनिको देउता ढोग्न गइन्छ होइन, अनि माथिबाट चाहिँ पानीको वर्षा हुने भनेर त्यहाँ अब झर्ना जस्तो छ भनौँ न।
हजुर हजुर। अहिले हामी अब फर्स्टमा चन्डेश्वरी घुम्यौँ, दर्शन गऱ्यो, अनि त्यस पछाडि हाम्रो बिचको चाहिँ नाम मलाई ए सपन तीर्थमा आयो।
हजुर, त्यसपछि सपन तीर्थ आयो। अब त्यहाँबाट बौडेश्वर, यो सबै आज चाहिँ टोखाको नगरपालिकामा पर्ने मन्दिरहरू घुमियौँ।
अहिले हामी नेक्स्टमा फेरि अर्को मन्दिर जाँदैछौँ। हजुर, मेरो पनि गाडी चलाउने कन्फिडेन्ट अलिक बढ्दैछ।
हजुर, एक दिन अब समयले साथ दियो भने दाजुभाइ अब उहाँ बौडेश्वर भन्न आएछ, दुप्चेश्वर जानुपर्छ इभी लिएरै।
हजुर, ल ल, कति टाइम लाग्छ हाम्रोबाट?
लगभग लाग्छ होला दाइ, पुग्नलाई 3 घन्टा लाग्छ होला।
त्यो चाहिँ कुन ठाउँमा पर्छ?
यो नुवाकोटबाट मासतिर।
ए ल,
फर्स्ट टाइम अस्ति एउटाले इभी गाडी लिएर गएको छ, त्यो जम्मा त्यो उसको नि 200 रेन्जै भन्थ्यो होइन।
अँ अँ, जाउँ न त ल एक दिन यसो मिलाएर। अब हामी यहाँबाट दाहिने रोड जाने, के अरे दाहिने रोड अरे दाहिनेतिर जान्छौँ।
हजुर, राइट। हजुर, बौडेश्वर झरना जाने आयो। बस स्टप हाम्रो एउटा,
झोरको बस स्टप हो यहाँ?
यो एउटा यहाँ छ, एउटा माथि छ छरेनिरको।
अँ, ए सही, यता झर्ना पनि छ भनेको सुनेको थिएँ भाइ, कहाँ हो त्यो?
त्यही झरना, हामी त्यही झरनै जान लागेको दाइ अहिले।
ए ओके ओके, ल हामी चाहिँ अहिले झोरको झर्ना पनि पुग्छौँ, त्यहाँ दर्शन पनि गर्छौँ मन्दिरको। हामी रुपेश भाइ र म।
अब अहिले अब धान फल्ने सिजन भएर हरियो मौसम आनन्दको छ।
हजुर,
सायद हिजोको वर्षाले अहिले सफा गरेको छ, इन्भाइरोमेन्ट पनि राम्रो
यता त रिसोर्टहरू निकै रहेछ है, सबै छ टन्नै रहेछ ल।
टन्नै छ। यतातिर घुम्न आउनुहुन्छ भने राम्रै ठाउँहरू, खाना बस्नलाई राम्रै ठाउँहरू छ।
हजुर हजुर
एउटा होमस्टे आयो, रोमान्स हो क्या होमस्टेको, रोमान्स खाजा घर।
हजुर, यसलाई गैरी गाउँ पनि भन्दो रहेछ है। ल,
चल रिसोर्ट यही हो।
नुवाकोट जाने बाटो नि यही पो हो कि भाइ होइन?
हजुर हो,
ए नुवाकोट जाने बाटो पनि हो एउटा।
हामी पर्सि जाने भनेको यही बाटोबाट हो दाइ।
ए हजुर, त्यो गौर के अरे के पो भन्नुभयो?
हजुर, दुप्चे
ए दुप्चे।
गाडी राखेर होइन तपाईँको लगभग 20-25 मिनट कति हिँड्न पर्छ अरे पनि भन्ने सुनेको छु।
हजुर, अहिलेसम्म सोफार स्पोर्ट लाउनु परेको छैन।
हजुर, गाडी मजाले तानिरहेको छ,
हजुर, मजाले तानेछ इभी गाडीले उकालोमा।
बन्दैछ बाटो, अब वाल लाउँदै हुनुहुन्छ, सायद टोखा नगरपालिकाले गर्दै हुनुहुन्छ आफ्नो काम।
जस विकास हुँदैछ बिस्तारै बिस्तारै, अब एकैचोटि खोज्नु हुँदैन होइन, बिस्तारै बिस्तारै हुन्छ।
बस सामाको चाहिँ यता
गेलालबारी आयो ल, गेलालबारी भन्ने ठाउँमा आइपुग्यो हामी।
यहाँदेखिबाट दाइ माथि उसम्म त बाटो यति हिलो हुन्थ्यो यो समयमा होइन, बर्खामा तपाईँको बसहरूलाई धुरुक, नुवाकोट जाने बसहरू धुरुक्कै हुन्थ्यो यो बाटो पहिला।
हजुर हजुर, पहिला
हिलो त्यस्तै जस टोखा नगरपालिकाले समयअनुसारले साथ गर्दै बाटो राम्रै बनाउनु भएको अहिले। यस ड्राइभ मोडमा मजाले चलिरह गाडी तानिरह।
ड्राइभ मोडमा तानै छ,
हामी लोड स्पिड लाउनु अब जम्मा दुईजना आएको छौँ।
लोड नभएर हो कि। हामी दुईजनाको कति 150 केजी होला हामी होइन।
हजुर ल, बाउडेश्वर मन्दिर नि आइपुग्न लाग्यो। अब गाडी राखेर केही हजुर अलिकति माथि केही पैदल हिँडेर ऊ यो पोलतिर च्याप्दा नि हुन्छ त।
कहाँ यतै हो। बाउडेश्वर मन्दिरमा आइपुग्यो हाम्रो रूपेश भाइ र म। हामीले गाडी चाहिँ यहाँ माथि पार्क गरेर अब यहाँ ओह्रालो झर्दैछु। यहाँ चाहिँ खोला निकै ठुलै छ जस्तो छ, खोलाको निकै साउन्ड ठुलै साउन्ड आएको छ। छङ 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 खोला बगिरहेको छ यहाँ तलतिर है। तपाईँहरू पनि यो ठाउँमा आउनु भएको छैन भने, यही भिडियो हेर्दै हुनुहुन्छ भने यही ठाउँमा पर्छ, आउनु होला। यो जे होस् तोखामै पर्यो यो पनि। हजुर
टोखाकोबाट हामी नुवाकोट जाने भनौँ न, गुर्जे जाने, छरे जाने बाटोमा माथि बाटोमै भेटिन्छ।
हजुर
यहाँसम्म जानु पर्दैन, बस आइपुग्छ।
हजुर। यहाँ चाहिँ बस पनि आइपुग्दो रहेछ। अनि यता के अरे यहाँ चाहिँ झर्ना पनि छ अरे। ल यहाँ हाम्रो भाइको भनाइअनुसार यहाँ झर्नाको नाम चाहिँ अब के हो होइन थाहा भएन।
अब हामी चाहिँ यहीँ ठ्याक्कै
ए यहाँ तलतिर।
यहाँको त्यो तल यो रुख छ नि त्यो त्यहाँ मुनितिर पुग्छ हामी।
हजुर हजुर।
अब
ए ल ल जाउँ त भाइ, ल सुई कि सुई।
अरू पब्लिक होलिडेको बेलामा चाहिँ यहाँ अब भिडै हुन्छ मान्छेहरूको।
अँ
अहिले यो रेनी सिजनमा तपाईँको झर्ना पानीको मुहान बढेको कारणले गर्दाखेरि पानीमा झर्नामा भिज्नलाई, तपाईँको मन्दिर ढोग्न ओर्न र अब तपाईँको यहाँ यो ठाउँ आइसकेपछि चाहिँ आफूलाई अब पिस इन्भाइरोमेन्टमा आइपुगिन्छ।
अँ
चिसो चिसो मौसम हुन्छ, आफ्नो अलिकति रिस्क कन्ट्रोल हुन्छ, प्रेसर लो हुन्छ।
हजुर
अब सायद धर्म कर्म गर्दा यसै नै अलिकति टाढा भएर पनि प्रेसर लो त भइ नै हाल्छ, कन्ट्रोल हुन्छ।
हजुर हजुर हो। जोस् यहाँ आएपछि अर्कै आनन्द होइन भाइ, फिलै अर्को भनौँ न।
हजुर अब तपाईँको यो ठाउँमा चाहिँ अब अहिलेको समयमा पब्लिक होलिडेहरूमा चाहिँ लोकल काँक्रोहरू, फलफुलहरू, तरकारीहरू बेच्न यहाँको लोकलहरू आएर बस्नुहुन्छ।
हजुर हजुर हजुर
सायद यो पनि रमाइलै छ। यहाँ आउँदाखेरि पब्लिक होलिडेमा आउँदाखेरि चाहिँ धेरै रमाइलो हुन्छ। अब आज हामी चाहिँ अनुसारले नै अब पब्लिक होलिडे नै परेन, त्यही भएर सुनसान छ यो ठाउँ।
हजुर। दाजुभाइ चाहिँ हामी जस्ट विदाउट प्लानै आएको भनौँ न होइन, विदाउट प्लान आएको।
आज अब यतिकै
अब यता रिसोर्टहरू पनि छ थुप्रै है। ल खोलाको साउन्ड हेरौँ त, सुनौँ त, हेरौँ त होइन, सुनौँ न। यस्तो छङ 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 आएको छ।
उताबाट बाटो छ एउटा,
ए उताबाट पनि रहेछ।
तलको बाटोबाट यसरी घुमेर पहिला हामी म भनौँ न आजभन्दा 10 वर्ष अगाडि आउँदा चाहिँ यो तल स्टप थियो एउटा, त्यहाँबाट चाहिँ अनि हामीले बाइक राखेर चाहिँ हिँड्दै यो अहिले जुन ओर्ल्यौँ हामी त्यो हिँड्दै उक्लिन पर्ने हुन्थ्यो।
अँ अँ ए
उक्लेर अनि त्यो बेला त अब यस्तो भर्याङ पनि थिएन सायद, त्यो बेला हामी बच्चा बेलामा रमाइलोको लागि आइन्थ्यो।
अँ
अनि यहाँ एउटा भनाइ पनि छ, यो बर्खामा पानी परेन, मकै गोड्दाखेरि मकैहरूको सुक्खा परेर पानीको खडेरी लाग्यो भने यहाँ शिवको एउटा उसमा चाहिँ भात दल्ने, जुठो लाउने भन्ने चलन थियो।
अँ ए त्यो गरेर नि पानी पर्ने।
त्यो भने चाहिँ अब भगवान्ले त्यो चोखो बनाउनलाई, पखाल्नको लागि भनेर पानी पर्ने।
ए हजुर हजुर
त्यो अनुसार हाम्रो अब यो पुर्खौली बुवाहरूको मावली घरबाट आउनुहुन्थ्यो सबैजना।
हजुर हजुर। बाट चाहिँ हामी यता मन्दिरतिर लाग्छौँ होइन है, मन्दिर अनि खोलातिर।
हजुर
खोला भने झर्ना पनि छ यहाँ होइन त भाइ?
हजुर, झर्नामा अब हिँड्ने ओर्ने रमाइलो। अहिले त अब धेरै रमाइलो छ, ठाउँ सजिलो बनाउनु भएको छ। पहिला अब धेरै गाह्रो थियो। अब अहिले चाहिँ तपाईँ अब झर्नामा भिज्न सोच्नुहुन्छ भने लुगाहरू एक्स्ट्रा लुगा लिएर आएर यहाँ चेन्जिङ रुमहरू बनाउनु भएको छ अहिले यहाँको मान्छेहरूले। तपाईँले केही सर्टेन पेमेन्ट गरेर चेन्जिङ रुमहरू युज गर्न पाउनुभयो। चिसो, हजुर, चिसोमा बस्नु परेन।
ए चेन्जिङ रुमहरू पनि छ यहाँ।
लकर,
यहीँ पनि रहेछ नि त, यो रेस्टुरेन्ट है, cabin, family, couple, shower, locker सबै रहेछ यहाँ।
changing room, locker.
के झर्ना भन्छ अरे भाइ हो?
Gaudeshwar, Baudeshwar, हजुर।
Gaudeshwar मन्दिर। ल Baudeshwar. ए ल हामी चाहिँ बाउडेश्वर मन्दिर आइपुग्यो, बाउडेश्वर झरना यहाँ।
गभर्मेन्टको होलिडेमा यो पनि खुल्ला हुन्छ यहाँ।
ए हजुर, ल यहाँ चेन्जिङ रुमहरू यहाँ सबै छ रहेछ।
चेन्जिङ रुमहरू भयो, सर्टेन पर पर्सन 20 रुपिस।
तपाईँहरू स्विमिङ कस्टमहरू लगाएर आउनु सक्नुहुन्छ होइन त भाइ? ए
हजुर, लिएर आएर
ल, झरना जाने बाटो, मन्दिर जाने बाटो यहाँ यसरी देखाइदिएको छ है। अब अहिले हामी फर्स्टमा मन्दिर जान्छौँ।
फर्स्टमा झर्ना देखिन्छ, त्यहाँबाट म
ए हजुर, ल
सर हेर्नु झर्ना ल पानी।
वाउ अरे ल ल, हामी चाहिँ अब बाउडे झरना आइपुग्यो। यहाँ हेर्नु होला झरना चाहिँ। वाउ अरे ल, मन्दिर चाहिँ यहाँ यतापट्टि। यहाँ हाम्रो भाइ। हेलो भाइ, कसो के भइरहेछ, कस्तो फिल भएको छ त भाइ?
रमाइलो छ, यस्तो चिसो चिसो ठाउँमा आइएको छ, रमाइलो फिल भयो।
अलि साह्रो?
चिसो चिसो ठाउँमा आइएको छ, रमाइलो भइरहेको छ। सायद आज भगवान्को कृपाले होला हामी एक्लै दुईजना दाजुभाइ मात्रै छौँ। अब यहाँ बस्ने ठाउँ हुँदो रहेछ यो झर्नामा।
हजुर हजुर
सायद अब यो शनिबारको दिनमा हामी यहाँ बस्ने ठाउँ पनि हुँदैन होला।
हजुर हजुर,
हुन्छ, आउनु, तपाईँहरू पनि आउनु, यसो माइन्ड फ्रेस गर्नलाई आफ्नो परिवारसँग रमाइलो टाइम स्पेन्ड गर्नलाई आउनु होला।
ल एउटा फोटो खिचिदिन्छु है भाइ म। बाउडे झरना मन्दिर चाहिँ यही होला होइन भाइ?
यो ढुङ्गाबाट भित्र
ए यो भित्र पो हो। ल भाइ र मैले चाहिँ यहाँ जुत्ता खोल्दै, अब हामी जुत्ता खोलेर अब मन्दिरभित्र पस्छौँ। यो चाहिँ गुफाभित्र रहेछ, सानो एउटा गुफाभित्र। तर हामी चाहिँ यहाँ विदाउट प्लान हामी चाहिँ यसो अब यहाँ गाडी सिक्दै सिक्दै गर्दाखेरि यतातिर आयो। आउँदाखेरि अब यहाँ मन्दिरहरू पनि छ, घुमौँ भन्ने तरिकाले चाहिँ आइयो। र हामीले चाहिँ यहाँ प्रसादहरू केही ल्याएको छैन आज, अब नेक्स्ट टाइम आउँदाखेरि हामी लिएर आउँछौँ। हजुर भाइ, ल हाम्रो भाइ त्यो चाहिँ यहाँ लाइट बालेर यहाँ देखाउँदै हुनुहुन्छ मलाई। ल यहाँ चाहिँ यता चाहिँ गणेश थान रहेछ है। ल यहाँ चाहिँ शिवजीको होला है।
हजुर,
ल हाम्रो भाइले चाहिँ अगाडि मलाई हामी छिर्नु सकिन्छ नि भाइ?
यहीँ नै होला।
ए ल, पहिला यहाँ हाम्रो भाइले पूजा गर्नुहुन्छ। ल ल, म होइन, म यहीँबाट गर्छु। के कुन भन्ने कुन भगवान् अरे यो?
बौडेश्वरको हाम्रो
ए ल, गणेश्वर भगवान्ले। हाम्रो भाइ चाहिँ यहाँ भगवान्को भाइ ढोकेर आउँदै हुनुहुन्छ, झर्दै हुनुहुन्छ।
हजुर, अलिक बाटो अप्ठ्यारो चिप्लो।
ल अब एकछिन त्यहीँ बस्नु ल। जस कस्तो आनन्द है यहाँ आउने बित्तिकै होइन, अर्कै फिल हुने, एकदम पिस।
आनन्द।
तपाईँहरू पनि यो भिडियो, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यो चाहिँ भाइ मन्दिरको नाम फेरि, यो ठाउँको नाम फेरि भनौँ त मलाई अलिक।
हाम्रो ठाउँको नाम बौडेश्वर, झोरमा लोकेटेड।
हजुर
तपाईँको थरे पुग्नु परेन, तपाईँको ब्यारेक मुनिबाट थर्र तपाईँको त्यहीँ बस आइन्छ।
हजुर हजुर
सजिलो छ ठाउँ, रमाइलो छ परिवारहरूसँग।
हजुर हजुर। जस गुगलमा तपाईँहरूले चाहिँ
झोर बौडेश्वर भनेर हान्यो भने तपाईँ मजाले भेट्ने भयो।
हजुर
अब अहिले त सजिलो भनेकै अब गुगलमा हो, गुगल म्यापबाट हेऱ्यो सजिलो भयो होइन।
हजुर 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 हजुर।
ल
ल यहाँ झर्ना चाहिँ यहाँ छ यस्तो। चाहिँ अहिले
उकालो अब
उकालो फर्किँदैछौँ।